तपाईँहरूलाई केही भन्नेछौँ र तपाईँहरूलाई स्वेच्छाले मनमा केही सहयोग गर्ने चाहना भए, अब केही पकेट खर्चबाट सहयोग गर्छु भन्ने भए डोनेसन बक्स छ होइन, म यो लान्छु, डोनेसन बक्स छ, त्यसमा सहयोग गर्न सक्नुहुनेछ। त्यसकारण तपाईँहरूलाई पुनः धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट रङ्गशाला निर्माण स्थलमा स्वागत छ।
नमस्ते।
है, ल आउनुहोस्, हामी एक राउन्ड यसरी जाउँ।
यो ग्राउन्ड अलिकति लामो भयो क्या।
यो चाहिँ पछिको पार्किङ एरिया है, यो पछिको पार्किङ एरिया हो। अहिले यो चाहिँ नमुना ग्राउन्ड हो, यो ट्यारिफ गेमको लागि विभिन्न संघ संस्था क्लबहरू सहयोग गर्ने।
धुर्मुस अब धुर्मुस।
तपाईँहरू कुन स्कुलबाट आउनुभएको?
हेर्नु हुँदैन यार।
लाइनमा है।
सती गर्ने के सती गर्ने है कविता
यो काम भनेको अहिले एक महिनाको काम हो।
टेबल
तपाईँहरूलाई मैले यता बसेर ल त्यहाँनिर सिकाउँछु, त्यहाँ छ
लाइनमा
लाइनमा मिल्दैन भनेर एकदम ख्याल गर्नुहोस् है, किला काटी साइडमा तपाईँ है, मैले ल्याउनु
उ त्यसमा डिसमको च्यानलमा हो ए होइन
होइन, युट्युबमा।
This is नमुना क्यामेरा यदि पोस्टमा निकाल न।
यही बन्ने हो।
यो रङ्गशाला यो त एकदम विज्ञापनमा मजाले देखेर आउँछ। यो
हेलो हेलो हेलो, फास्ट है, फास्ट।
होला नि त।
धेरै छैन एन्ट्री, तर आउट चाहिँ धेरै हुन्छ। आउटसाइडहरूबाट फुटबल ग्राउन्ड छ यो। फुटबल ग्राउन्डमा 2000 जनाले हेर्न मिल्छ, 2000। यहाँ 22वटा खेल खेल्न मिल्छ, 22वटा खेल। एउटा इन्टरनेसनल स्तरको नेपालको पहिलो रङ्गशाला हो।
यो
यहाँ अर्को के छ भने यहाँ
कसम।
के हो यो क्रिकेट मात्र होइन, अरू पनि हुन्छ। यो सबै हुन्छ, फुटबल, स्विमिङ हुन्छ, सबै हुन्छ। यहाँ भन्दा क्रिकेट भन्ने हो तर
यताबाट जाने, म यहाँ भित्रबाट छिराउँछु, एक दुईजना लाइनमा उभिनु तपाईँ।
कतिचोटि हाई गर्छौ हौ तिमी, बाई पनि गर्छौ।
बाई पनि हो, हाई पनि हो।
राम्रो लाग्यो होइन। हाम्रो नेपाल पनि अब चाहिँ उयो हुँदै रहेछ होइन, अबको 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय चाहिँ क्रिकेट मैदान हुने रहेछ अनि फुटबल पनि रहेछ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
सबै लाइन सबै आउँछ।
लक्ष्मी भन्ने त सुने, के लक्ष्मी के हो? श्री लक्ष्मी पठाउनुहोस्।
छैन
लागि यस्तो आइडिया अलिकति उठ्या
उहाँ आउनुहुन्छ, तपाईँ आउनुहुन्छ। Best of hello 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 hello, ल है शान्त है।
सर
तपाईँहरू सबैलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माण स्थलमा म पुनः स्वागत गर्न चाहन्छु। विशेष गरी आज लक्ष्मी नारायण मावि रोसी 2 काभ्रे नारायण चौरमा अध्ययन गर्ने तपाईँ विद्यार्थीहरू, युवा साथीहरू एउटा अभियानमा जोडिन, यो अभियानको क्याम्पेनर बन्न, अभियन्ता बन्न आज तपाईँहरू चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 को शान्ति चोकमा बन्दै गरेको रङ्गशालामा हुनुहुन्छ। तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। म विद्यालय परिवार सिङ्गो लक्ष्मी नारायण मावि परिवारप्रति म शिर निहुराएर नमन गर्न चाहन्छु। आफ्नो विद्यालयलाई सम्झेर ताली बजाइदिनुहोस् एकचोटि। आदरणीय महेन्द्रलाल श्रेष्ठ सर त्यहाँको प्रधानाध्यापक हुनुहुन्छ। मैले सर त आउनु भएको छैन कि,
सहयोग गर्नेछौँ भन्ने कुराहरू चाहिँ यही टुङ्ग्याउँदै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण हाम्रो लक्ष्मीनारायण माविको आदरणीय शिक्षकहरू, तपाईँहरूले मेरो गृह जिल्लामा आएर तपाईँहरूले मलाई विश्वास गरेर यहाँ आइदिनु भयो, धेरै थोरै सहयोग गरिदिनु भयो, यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
एकछिनै शान्त है।
र यो सम्पूर्ण वातावरण मिलाउनको लागि सहयोग गर्ने हुने मेरो आफ्नै भाइ रोशन।
आदरणीय कुञ्जना घिमिरे सुन्तली धर्म सुन्तली फाउन्डेसनको उपाध्यक्ष, यस अभियानको प्रमुख अभियन्ता हुनुहुन्छ। उहाँ काभ्रेबाट यी विद्यार्थी साथीहरू त्यहाँ सहयोग गरौँ, पुगौँ भनेर आउनु भएको छ। अब उहाँहरूलाई केही भनिदिनुहोस् अब छोटो मिठो।
हजुर, धन्यवाद अर्जुन भूषाल भाइ, र तपाईँहरूलाई पनि विशेष धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। यो सन्ध्याकालीन तपाईँहरूको जुन किसिमको उपस्थिति भयो सम्पूर्णमा हृदयदेखि नै धन्यवाद, नमन, नमस्कार, सबै चिज। खुसी लागेको छ। घुम्ने क्रममा यहाँ आउनु भएको छ काभ्रेदेखि। हामी पनि काभ्रेमा पुगेको छौँ। काभ्रेको पहरी बस्ती कतिको थाहा छ? त्यहाँ पहिला हामीले हाम्रो फाउन्डेसन नहुँदैखेरि धुर्मुसजी र मैले र हामी सँगसँगै हामीलाई साथ दिने हाम्रा स्टाफ कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मिलेर हामीले बस्ती 20वटा घरको एउटा पहरी बस्ती पनि निर्माण गरेका थियौँ। त्यहाँ हुँदाहुँदै अरू विभिन्न बस्ती हुँदाहुँदै अहिले यहाँ रङ्गशालामा आइसकेको छौँ, चितवनको यहाँ भरतपुरमा। र तपाईँहरू पनि यहाँ आउनु भएको छ, घुम्नु भएको छ, ठाउँ हेर्नुभयो होला, अवश्य पनि मन पर्यो होला। जे जति सुन्नु भएको थियो त्यो सुनेको भन्दा देखेकोमा अझ केही चाहिँ अलि पृथक केही लागेको हुनुपर्छ।
धन्यवाद तपाईँहरूको जुन किसिमको साथ समर्थन र यो सहयोगको लागि पनि। यस्तै गरी आफूले देखेको बुझेको सुनेको कुरा पनि अरूलाई रिले गरिदिएर यहाँ आउनको लागि साथ दिनको लागि अनुरोध पनि गरिदिनु होला। फेसबुक मार्फत हुन्छ कि अथवा विभिन्न सामाजिक सञ्जाल मार्फत पनि रिले गरिदिनु होला। र साथसाथै यहाँ भाइहरूले भन्न छुटाउनु भयो कि छैन, मैले सुन्न पाएको छैन, हाम्रो मुभी आउँदैछ नेपाली कथानक चलचित्र, ए भनिसक्नु भयो, धन्यवाद। ल सेन्टिभाइरस फागुन 9 गते शिवरात्रिको दिन, त्यो दिन पनि त्यो मुभी हेरिदिनु होला र रङ्गशालालाई सहयोग योगदान पुऱ्याइदिनु होला भन्न पनि चाहन्छौँ। Thank you so much सबैजनालाई।
ल हेड सर, हेड सर, हेड सर
यसरी लाइट कता छ हाम्रो लाइट? अलिकति यता घुमाउँदा हुन्छ होला,
हो,
अलिक
अलि उठाउनुहोस् है। हेड सर, हेड सर
Head sir
आउनु सर, हजुरले हस्तान्तरण गर्नु, आउनु सर, आउनु।
ननिकाल्नुहोस् अहिले, आफ्नो मोबाइल ननिकाल्नु, सबैजना फ्रेस फ्रेस फ्रेस।
7765।
यस्तो
हजुर।
ल है,
ल ए ल
7765 है। ल यता हेरिदिउँ सर। यसको काम सक्यो।
यो हामीलाई यो अलिक टाढाबाट खिच्नुहोस् भाइ, सबैजना आउनु पर्यो।
हजुर।
त्यो तपाईँहरूको टिमको एउटा क्यामेरा हाम्रो पेजमा त आउँछ नै, फाउन्डेसनको पेजमा लाइक गरिदिनु होला, त्यहाँ पनि हुन्छ।
हाम्रो पेजमा आउँछ धुर्मुस सुन्तली फाउन्डेसनको पेजमा।
पर्सनल फाउन्डेसनको त्यो अफिसियल पेजको फेरि एउटा व्यक्तिगतमा। ल तपाईँहरू कोही बस्नुहोस् है, बस्नु भयो भने सबै पछाडिदेखि पनि आउँछ। सबैजना बस्नु त, बस्नु त, बस्नु। ल यो।